नमस्कार दर्शकबिनहरू, तपाईहरु हेर्दै हुनुहुन्छ स्मार्ट नेपाल र म भास्कर उपस्थित भएको छु। आज पनि हामी एक फरक भिडियो लिएर आएका छौँ। कृपया यो भिडियो हेर्दै गर्नुभएको छ भने सक्दो सहयोग गर्नुहोला। केही दिन अघि मलेसियामा एक नेपालीले अर्को नेपालीलाई मदिरा सेवन गरी काममा आएको भन्दै कुटपिट गरेको भिडियो सामाजिक सञ्जाल फेसबुकमा भाइरल भएको थियो। यो हेर्नुहोस्। उक्त भिडियो भाइरल भएसँगै खगेन्द्र हमालले फेसबुकमा सेयर गर्दै स्ट्याटस लेखेका थिए, मलेसियामा एकजना रोहित यादव नाम गरेका नेपालीले आफ्नै नेपालीलाई यसरी मलायु भाषा प्रयोग गर्दै कुटेको छ। नेपाली भएर यस्तो हरकत किन गरेको होला? प्रदेशमा जति पनि दुःख पाएका, पीडित भएका, विभिन्न समस्यामा झेलिनु परेको कारण विदेशीले नभइकन आफ्नै नेपाली दाजुभाइको कारण समस्या उत्पन्न भएको देखिन्छ। कम्पनीको कारण तलब कम हुन सक्ला, कम्पनी राम्रो नचल्न सक्ला, त्यो पीडा फरक नै छ। तर विडम्बना विभिन्न प्रलोभनमा आफ्नै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई आफ्नै नेपालीले पीडित बनाएको हरेक समय विभिन्न माध्यमबाट हामीले समाचार सुन्न र देख्न पाइएको छ। त्यस्तै एउटा ताजा घटना जोरबार भन्ने ठाउँमा हिजो मात्र घटाइएको घटना रहेछ। विभिन्न सञ्जालमा देखिएको एक नेपालीले आफ्नै कम्पनीमा सँगै काम गर्ने साथीलाई मलायु भाषा बोल्दै दायाँ बायाँ गालामा झापड हान्दै रगत ताम्मे पारेर निर्दयी पारामा पिटिरहेको दृश्यलाई निकै भावुक बनायो। यस्तै कम्पनीको वफादार कुकुरहरूले गर्दा आज धेरै सोझा साझा नेपालीले दुःख भोग्नु परेको यथार्थ कुरो हो। यस्तो चम्चे वफादार कुत्तालाई र आफूले आफूलाई सेठ सम्झने कुकुर मुखी व्यक्तिलाई कदापि माफी हुने छैन। जोरबारू स्थित रहनुहुने न्यायप्रेमी मित्रहरू, विभिन्न सङ्घ सङ्गठनमा आबद्ध बुद्धिजीवी वर्गहरूमा विनम्रतापूर्वक अनुरोध छ, यो आफूलाई डन महाराज सम्झने पशुलाई कारबाहीको दायरामा ल्याउन अनुरोध गर्दछु। यसको विकल्प झापड हान्नु मात्र थिएन होला। पेय पदार्थ सेवन गरेको भए एक दिन ड्युटीबाट हटाए भोलि सम्झाउन सकिन्थ्यो, तर यसलाई हात हाल्ने अधिकार कसले दियो? उक्त भिडियोको चर्को विरोध र टीका टिप्पणी भएसँगै कुटपिट गर्ने रोहित
हेलो साथीहरू, नमस्ते।
नमस्ते सर, नमस्ते।
यादवले केही भएको छैन
हजुर,
म चाहिँ रोहित।
भनी कुटाई खाने र कुट्ने दुवै लाइभ आएर यसो भनेका थिए।
म चाहिँ खेम बहादुर रोका।
तपाईहरुलाई थाहा होला एउटा भिडियो भाइरल भएको छ, त्यो हामी दुईजनाको नै हो
यो भिडियो पनि हेर्नुहोला।
हामी दुईजनाको।
हैन।
हजुर
अनि के हो सर भन्ने, हामीले भाइ सम्झेर ड्युटीमा रक्सी खाएको बेलामा हैन, अफिसरले चाहिँ भेटेको बेलामा चाहिँ मलाई बोलाएर म भाइलाई चाहिँ दुई झापड हाने हैन।
हजुर,
दुई झापड हान्दैमा चाहिँ मैले धेरै ठुलो अपराध गरेको भन्ने मलाई लागेन हैन।
अफिस। हजुर,
आज म दुई दाजुभाइ एक ठाउँमा बसेर एकै थालमा खान्छौँ हैन। चेतना आयो कि मैले रक्सी खाएर ड्युटीमा आउनु पर्दैन। र जो पनि मान्छेले त्यो भिडियो चाहिँ के भन्छन्, भिडियो सहित त्यो फोटो अपलोड गरिदिएको छ खुन आएको, त्यो भाइको मुखबाट नै तपाईँहरू सोध्नुहोस् हैन, भाइको मुखबाट नै सोध्नुहोस् तपाईँ कि खुन आएको कुन दिन हो र मैले झगडा के अरे दुई थप्पड हानेको कुन दिन हो।
त्यो खुन आएको मेरो दसैँ टिकाको दिन राति।
एक्चुलीमा साथीहरू हैन, म पनि एउटा नेपाली छु र नेपालीको मर्म बुझ्दैन भन्ने कुरा होइन, मेरो माथि जिम्मेवारी थियो हैन। धेरै दिन भाइले त्यस्तो गर्यो, मैले सम्झाएँ पनि धेरै भाइलाई। अनि त्यो दिन चाहिँ ड्युटीमा नै सुतेर जुन सुतिराख्नु भएको थियो, रोन्डा म्यानेजर आएर मलाई गाली गर्यो, तिम्रो सिक्युरिटी हरायो भनेर हैन। त्यतिखेर चाहिँ मैले गएर दुई थप्पड हानेको हो हैन, नहानेको भने मैले। तर म सम्पूर्ण समाज सञ्जालमा बस्ने र लाइभ जति पनि हेरिराख्नु भन्ने साथीहरू छन् सबैसँग म हात जोडेर चाहिँ सरी माग्छु, क्षमा माग्छु र यो भाइसँग म क्षमा माग्छु मसँग गल्ती भएको खण्डमा हैन। र मेरो गल्ती एहसास छ मलाई, मैले गल्ती गरेको, मैले हातै छोडिदिनु पर्ने कुरा थिएन। तर आज यो बिग इस्यु बनाएको छ। हजुरहरूलाई मैले एकचोटि जति पनि समाज सञ्जालमा फैलिएको साथीहरू छन् उहाँहरूलाई बिन्ती गर्न चाहन्छु र उहाँ भाइको, हाम्रो खेमराज भाइको पनि कुरा सुन्नुहोस्। तपाईँहरूले विश्वास लाग्छ कसैको दबाबमा हामी होइन, हामी न बोसको दबाबमा छ, न कसैको दबाबमा छ, न त मेरो भाइ चाहिँ मेरो दबाबमा छ होइन। तपाईँ कुरा गर्न सक्नुहुन्छ। मैले अहिलेसम्म लाइभमा किन आएन भन्ने नाना थरीका कमेन्टहरू हुन्छ, घरतिर जान्छन्। म पनि एउटा प्रतिष्ठित मान्छे हो होइन, होइन भन्ने कुरा होइन। म पनि एउटा समाजमा चाहिँ मेरो बुवा आमाको इज्जत प्रतिष्ठा छ, म कहिले यस्तो चाहँदैन र मेरो रेकर्ड पनि त्यस्तो छैन। हजुरहरूले त्यो हिसाबले चाहिँ हेरिदिनु होला भनेर म विनम्र अनुरोध गर्छु र एकदम दुईटै हात जोडेर हजुरहरूलाई म क्षमा माग्छु र मेरो भाइले पनि क्षमा माग्छु। यदि उसलाई मनमा दुख लागेको छ भने हजुरहरूले लाइभ सोध्न सक्नुहुन्छ।
होइन, मलाई दुःख लागेको छ नि त, मैले त गल्ती गरेको थिएँ। अब रक्सी खाएर ड्युटी नजानु पर्ने, रक्सी खाएर गएको थिएँ। त्यतिखेर म फेरि कस्तो भयो, पोस्टै छोडेर म रेस्ट गर्न गएको थिएँ, इन्फर्म नगरेर पनि। त्यहाँ रोन्डा म्यानेजर आएको रहेछ। रोन्डा म्यानेजर आउँदाखेरि खोज्यो, त्यो सेक्युरिटी खोइ त कहाँ गयो भन्दाखेरि मैले दाइलाई बोलाएर खोज्यो। खोजेर त्यहाँबाट दाइले मलाई भन्नुभयो, भाइ यस्तो नगर्नु, किन गरेको भनेर भन्नुभयो। त्यहाँबाट दाइले मलाई भोलि चेतावनी दिन लागि होला नि त सायद, अब भाइले यस्तो नगर्ला, सुट देला भन्नलाई दाइले मलाई दुई झापड हान्नुभएको हो। जब नाकबाट खुन आएको भन्ने भएको छ, यो तपाईँ दसैँ टिकाको दिन राति 11:30 मेरो नाकबाट खुन अटोमेटिक आयो। अब बुले इन्चार्जले भन्नु थाल्यो कि यहाँको लोकल थियो, त्यसले भन्नु थाल्यो, ल होइन तँलाई धेरै प्रब्लम हुन्छ र म बोसलाई फोटो खिचेर इन्फर्म गरिदिन्छु, तैँले रेस्ट पाउँछस्, तैँले रेस्ट हुन्छ, तँलाई अब धेरै ब्लड आएको छ, मेरो राति 11 बज्न थाल्यो, अहिले बस्न आउनु सक्दैन र हामी उ गरौँ, बोलेरो रोक्यो भने रुममा गएर रेस्ट गर, भोलि कस्तो हुन्छ भोलि हेर। भोलि त्यहाँबाट मलाई दिनभरि रेस्ट भएर म साँझ ड्युटी आएको। उहिलेबाट मलाई एकदम ठिक छ हजुर, त्यस्तो कुनै उ भएन।
र साथीहरूलाई भन्छु, खुट्टा ढोक्दा दाइ म मेरो भाइ जस्तै म उसलाई भन्छु, मलाई रक्सी खाएर दाइ मिस्टेक भइसक्यो, धेरैचोटि तपाईँले मलाई भन्नुभयो, तर यसपल्ट पनि मैले गल्ती गरेँ, हजुरले धेरै सम्झाउनु भयो। खुट्टा पनि ढोकिरहेछ तर मैले खुट्टा ढोक्न दिएको छैन, तपाईँहरू हेर्न सक्नुहुन्छ मैले खुट्टा ढोक्न दिइरहेको छैन। रगत आएको कुरा जहाँसम्म भिडियोमा तपाईँले हेर्न सक्नुहुन्छ, मैले दुई थप्परमा कसैको रगत आउँदैन सर। र यो चाहिँ के भन्छन् नाइट ड्युटीमा हुँदाखेरि त्यसले अकस्मात चाहिँ त्यस्तो भएको हो। अनि होसले दुई दिन छुट्टी पनि दिएको थियो त्यसलाई, त्यसको कारणले रगत नाकबाट आयो भनेर।
हजुर
अनि जसले पनि गरेको छ, म त्यो दाजुभाइलाई पनि म केही भन्न चाहन्न, किनभने उहाँको कर्तव्य हो। मलाई मन परेन, उहाँले चोरेर भिडियो कतैबाट गरिदियो।
हजुर,
तर आज सामनेमा तपाईँहरूको सामनेमा मेरो भाइ खेमराज पनि छ, उसको घर चाहिँ स्याङ्जा हो, मेरो घर चाहिँ सल्यान हो, मेरो घर चाहिँ सुनसरी हो।
सल्यान।
हजुरहरूले हेर्नु भएको छ होइन, एकचोटिलाई कसैलाई पनि माफ गरेछ। म नेपाली भएको नाताले हात जोडेर तपाईँहरूलाई बिन्ती गर्छु, जसले पनि यो अपलोड गरिदिनु भएको छ प्लिज मेरो पनि इज्जत प्रतिष्ठाको सवाल छ, यसलाई चाहिँ डिलिट गरिदिनु। र केही प्रश्न गर्नु छ, केही बुझ्नु छ भने भाइसँग राम्ररी बुझ्न सक्नुहुन्छ कि योभन्दा पहिला अर्को ठाउँमा काम गर्दा कस्तो थियो र यहाँ आएर कस्तो भएको छ, त्यो कुरा सोध्न सक्नुहुन्छ तपाईँले।
त्यसपछि कमल यादवले उक्त भिडियोको विरोध गर्दै यस्तो भिडियो बनाए।
हेलो, नमस्ते, नमस्कार, गुड मर्निङ। म कमलदेव यादव जोहरबारूबाट। र जुन रोहित यादवले घटना गरेको छ, जो एकदम निन्दनीय घटना छ, धेरै ठुलो घटना छ र हाम्रो 3 करोड नेपालीलाई
यो भिडियो हामी नेपाली हौँ र हामी नेपाली हुनुको अर्थ एक नेपालीले अर्को नेपालीलाई सहयोग गर्ने हो भन्दै बनाइरहेका छौँ।
चोट पुगाएको छ र अहिले नेपाली जतातता अहिले तातिएको छ र उसले जतिखेर उसले झुटो भाषा प्रयोग गर्छ र झुटो मान्छे प्रयोग गर्छ।
विशेषतः विदेशमा भएको बेला हामी नेपालीले आफ्नो सम्पूर्ण परिवारलाई धेरै सम्झिरहेका हुन्छौँ। यस्तो अवस्थामा एक नेपालीले अर्को नेपालीबाट दुःख पाउँदा धेरै नै दुःख लाग्छ।
हिजोको भिडियोमा उसले कस्तो भिडियो बनाएर कपाल नभएको मान्छेले जुन दिन उसले हानेको थियो त्यो भाइले एकदम कपाल सपाल केही छैन, एकदम सिधा मान्छे हो, अलि सेतो सेतो मान्छे हो, नाक फुटालेको थियो।
कमल यादवले लाइभ आएर भन्नुभएको भिडियो पनि हेर्नुहोस्।
तर हिजो जुन मान्छे लाइभमा आएको थियो मेरो केही भएको छैन, म एउटै थालीमा खान्छु भनेर, म त्यो मान्छेलाई भन्न चाहन्छु, भाइ तेरो पनि काल आएको छ, तेरो पनि तैँले भन्छ तेरो नाका त फुटे छैन, अब फुट्छ। नेपाली जनतालाई थाहा भइसक्यो। त साला उसको कपालमा त कपाल पनि छैन, टक्ला छ। तैँले हिजो लाइफमा आएको छ दुइटैले, मलाई केही भएको छैन, म राम्रो छु, म भाइ हो, एउटै थालीमा खान्छु। एउटा कुरा ख्याल राख, दुइटैको काल आएको छ। म रोहित यादवलाई भन्छु, रोहित यादव सक्दैन, तँलाई पतालबाट खोजेर ल्याउँछु। कसरी? तेरो एड्रेस सबै थाहा भइसक्यो, त कहाँ पनि बस, मलाई मतलब छैन, तर रेस्क्यु अपरेसन गरेर भोलि तेरो बाउ आमालाई म निकाल्छु सिरहा जिल्ला सुखी नगरपालिका कोहलपुर गाउँबाट। एउटा ख्याल राख, यो भिडियो हेरे भने तेरो दिमाग तातिन्छ, तेरो हावा जान्छ कि कसरी मेरो गाउँ पत्ता लाग्यो, कसरी थाहा भयो, कसले थाहा भयो। यो हाई टेक्नोलोजी दुनियाँभर हो, यो हाई टेक्नोलोजी यसलाई भनिन्छ।
एक नेपालीले अर्को नेपालीलाई सहयोग गर्नुपर्ने ठाउँमा
मैले हानेर निस्किएको होइन, त्योभन्दा पहिला निस्किएको भनेको छ।
उल्टो कुटपिट गरेकोमा सबै नेपाली साथीहरू कुटपिट गर्नेमाथि रुष्ट भएका छन्।
दुई थप्पडले नाकबाट रगत आउँदैन भनेर उसले भनेको छ। आउँदैन भने म त्यतिखेर आउँछु र दुई थप्पडले होइन एक थप्पडले म तेरो नाकको डाँडी भाँचिदिन्छु ल, बुझिस्?
हालैमा खगेन्द्र हमालले अर्को पनि भिडियो बनाए, यो पनि हेर्नुहोला।
हामी यहाँबाट आउनलाई हामी सबैजना यहाँ कोअर्डिनेट भइसकेको छ, सबैसँग समन्वय गरेका छौँ र नेपालबाट पनि कुरा भइरहेछ। जोरबारुमै भएको नाताले गर्दा म पनि एउटा जोरबारुको एउटा सेक्युरिटी गार्ड भएको नाताले गर्दा म पनि जानलाई चाहिँ तयार छु र हाम्रो त्यो कुन दिन हो त्यो सबै सल्लाह भइरहेको छ र उसको सबै ठेगाना पनि पत्ता लगाइसकेको छ।
वास्तवमै उहाँमाथि अन्याय भएकै हुनुपर्छ। भिडियोले प्रश्न बताउँछ, आफूभन्दा ठुलो भएर अधिकार प्रयोग गरेकै हुन् त?
तामाङ गिमिलाङ पुत्र जलन 810000 कुलाईमा काम गर्नुहुँदो रहेछ उहाँले।
आखिर कुटपिट गर्नुपर्ने बाध्यता नै के रह्यो र?
उहाँ जो पीडित हुनुहुन्छ उहाँसँग पनि कुरा भयो होइन। जो त्यो रोहित नाम भएको एउटा व्यक्ति छ, त्यो कम्पनीको लिडर भनौँ या अथवा के भनौँ, उसले सायद औकात देखाएको होला होइन। औकात अब निस्किन्छ। जोसुकैले पाइला पाइलामा धरापमा पार्न सक्छ, जतिसुकै माफी मागे पनि धरापमा पार्न सक्छ। यहाँ बस्नुभन्दा बरु यहाँ बस्नुभन्दा मैले चाहिँ राम्रो देखेको छु कि भागेर अन्त्य काम गर्नु पर्यो कि त नेपाल जानु पर्यो, त्यसैमा उसको भलाइ हुनेछ जस्तो लाग्छ मलाई है। र पनि त्यही पनि हामीले यहाँ सल्लाह गरेका छौँ। प्रायः अब सेक्युरिटीको 7 to 7 duty हुन्छ है मलेसियामा धेरैजसो, र उनीहरूको चाहिँ त्यो ड्युटी टाइम 7 to 7 नै रहेछ भन्ने थाहा भयो। र डे सिफ्टमा काम गर्नुहुँदैछ उहाँले, र हामी जाने चाहिँ तयारी गरिरहेका छौँ। र हिजो कोमलदेव यादवले पनि निकै दूरदराज तरिकाले लाइभ गर्नुभएको छ, उहाँलाई चाहिँ धन्यवाद दिन चाहन्छु, जस राम्रो काम गर्नुभएको छ। र जतिसुकै जोसुकैले पनि यो कमेन्ट गर्नुहुन्छ यो फल्ना उस्तो यताउता भनेर चाहिँ नगर्नु होला, किनभने हामी जहाँ छौँ जे छौँ हामी नेपाली हौँ। र जो तराईमा बसे पनि हिमालमा बसे पनि होच्याएर अनेक कमेन्ट चाहिँ नगरिदिनु होला भन्ने मेरो विनम्र अनुरोध हो। र हामीले त्यो मैले भनिहालेँ अघि सबै भनेर उनीहरूको कम्पनी जी फोर्समा छ, जी फोर्सको हुनुहुँदछ उहाँहरू। र तामाङ गिमिलाङ पुत्र जलन भने चाहिँ बाटो नम्बर 81000 कुलाईमा काम गर्नुहुँदैछ उहाँहरूले। र हामी जाने सबै सल्लाह भइसकेको छ, सबै कोअर्डिनेट भइसकेको छ हाम्रो साथीहरूसँग। र विशेष गरी दिन डे सिफ्टमा उहाँहरूले काम गर्ने हुँदा हामी राति जाने सल्लाह गरेका छौँ। तर पनि जुनसुकै बेला पनि उहाँलाई चाहिँ खतरा छ। र हिजो लाइफमा आएर पनि पुरा सातो पुत्लो उडेर सातो पुत्लो ब्ल्याक भएर पुरा लाइफ गरिरहनु भएको थियो होइन उहाँहरूले। अब म चाहिँ किनभने त्यस्तो दुश्मनी पनि लिन चाहन्न, तर पनि सल्लाह भइरहेछ। उहाँहरूले भनेको छ कि मैले हानेर नाकबाट रगत आएको होइन, त्यो आफै आएको हो भनेको छ। त दुई थप्पडले रगत आउँदैन भनेर भन्नुभएको छ, एक थप्पडले नाकको डाँडी भाँचिँदो रहेछ भने तपाईँले थुक्क भन्नु होला हामीले। ल हामी आउने सबै तयारी भइसकेको छ र यहाँको साथीहरूसँग हामी सबै समन्वय गरिसकेका छौँ। त्यही भएको हुँदा नेपालबाट पनि जितेन्द्र राई बान्तवाजीले पनि एकदमै कुरा राम्रो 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 कुराहरू पनि उठाउनु भएको छ। यस्तो एकअर्काले नेपालीले पढेको बेला हेल्प गरौँ, सहयोग गरौँ भन्नुभएको छ। जे होस् त्यही भन्नको लागि म लाइभ आएको छु। धेरैभन्दा धेरै सेयर गरिदिनु होला तपाईँहरूले। र उसलाई चाहिँ जसरी पनि जुनै हालतमा नि छोड्दैन। मलेसिया जोहोर बारुमा रहेछ, म पनि जोहोर बारुमै हो। त्यहाँ जानु लगभग हामीलाई 1-1.5 घन्टा लाग्छ गाडीमा, त्यो केही कुनै ठुलो कुरा होइन, हामी ग्र्याबमा गयो भने पनि छिटो पुगिन्छ। त्यही भन्दै यति भन्दै म तपाईँहरूलाई यही जानकारी अवगत गराउन चाहन्थेँ। र त्यहीँ गएर हामीले लाइभ अपरेसन गर्नेछौँ। सो के भएको रहेछ let's see होइन। अब त्यो जाने दिन हामी लाइभ गर्छौँ। तपाईँहरूले यो भिडियोलाई सेयर गरिदिनु होला। धन्यवाद, यही कुरा राख्न चाहन्थेँ। र म अन्तमा के भन्न चाहन्छु फेरि पनि, हामी जो छौँ जहाँ छौँ हामी नेपाली हौँ, तर एक अर्काले नेपालीलाई जो अमानवीय व्यवहार गर्छ नि, त्यसप्रति चाहिँ हामी सबै नेपाली जो अपराधी छ उसलाई चाहिँ हामीले कानुनी दायरामा ल्याउने चाहिँ प्रयास गर्ने चाहिँ एउटा हाम्रो जोरदार माग हो र जोरदार तयारी पनि भइरहेको छ।
एक दिन मदिरा पान सेवन गरेर ड्युटी आएकै न्युमा यत्रो निर्घात कुटपिट गर्नु योग्य हो र?
र त्यही भन्दै जय नेपाल।
कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।
Please subscribe our channel Smart Nepal and hit the bell icon for more updates.